अनि भाउजूको चाहिँ आन्टी हो क्या। सो मैले अहिले भर्खरै flying to London.
Climax बाँकी छ भन्नुभएको थियो नि त, अनि क्लाइम्याक्स कम्प्लिट सुट गर्न आउनु भएको अर्कै पनि।
तल कता सोच्नुहुन्छ?
भन्छ बुम देऊ बुम।
अहिले जस्तो एउटा यताबाट यहाँबाट चाहिँ है। ए कसले हेरेछ ल प्रश्न मैले पनि सोधेँ।
राज सर हजुरलाई फर्स्टमा त
धन्यवाद, धन्यवाद। र सबै मिडियाकर्मी
एक्टरलाई लिएर
एकदमै त्यो एक्साइटमेन्ट यति बढेर आयो कि खासै डिरेक्टरलाई पनि थाहा थिएन, क्याप्टेनलाई पनि, प्रदीपलाई पनि थाहा थिएन। म आफै नै
तपाईँले चाहिँ सरप्राइज दिनुभयो।
गर्नुभयो मलाई चाहिँ। ल दाइ तपाईँलाई म यस्तो सम्झेको छु, यदि तपाईँ इन्ट्रेस्टेड हुनु पनि हेरिरहेको हुन्थेँ मैले। अनि जस्तै अहिले whatever Pradeep is doing हुन्छ नि, त्यस्तो क्यारेक्टरले चाहिँ एउटा
सर्कमस्टान्सले मिलेको थिएन भनेपछि अहिले पनि म अलिकति स्केप्टिकल काइन्ड अफ हुन्छ नि, हुन्छ होला र।
चाहियो
हो, त्यो त्यही नै हो नि क्या गएर हेरेको होइन।
त्यो पनि हुनसक्छ होइन।
अनि त्यो एकदम सिङ्गल ह्यान्डेडले
एउटा क्यारेक्टर एकदम स्ट्रङ पावरफुल थियो। अनि राजदाईसँग पहिला कुराकानीसँग मैले कुराकानी गरेँ, दाइलाई पनि क्यारेक्टर मन पऱ्यो। अनि हजुरले फिल्म हेरिसके पछाडि कुरा बुझ्नुहुन्छ।
छाउको रोल होइन, अनि होइन रियली सर्ट आउट गरेर नै पर्दैन होइन। मेन चिज तपाईँले राख्नुहुन्छ भने छोड्न पनि ठुलो कुरा
त लागेको होला नि त दर्शकलाई।
होइन। त्यो पनि हो। अब एउटा can this happen होइन, त्यो हिसाबले चाहिँ खुलै दियो। डायस्पोरामा पूर्व पश्चिमदेखि लिएर चाहिँ दुबई कतारदेखि युरोपियन जहाँको पनि नेपालीको कथा भन्नको लागि चाहिँ तयार छु।
अनि हो है, अहिले चाहिँ भिलेनको रूपमा देख्दाखेरि पनि दाइलाई हिरोभन्दा पनि भिलेनमा दामी देखियो कि भन्नेहरूको जनसङ्ख्या पनि अलिक
मलाई चाहिँ म इन्जोय गर्छु त्यो हरेक क्यारेक्टरको सेट हुन्छ नि। मलाई के लाग्छ भन्दाखेरि the best part of being an actor is you get to live so many lives in a lifetime है। कहिले कहिले हामी एकदमै एउटा मात्रै त्यो धारमा चाहिँ म पोजिटिभ मात्रै गर्छु, म हुन्छ नि लाइक प्रोट्यागोनिस्ट मात्रै, लभर बोय मात्रै, यो मात्रै भनेर इन्जोय गरौँ न, एक्सप्लोर गरौँ न, इभल्भ गरौँ न लाइफमा पनि। अब जस्तै हिजो म सिङ्गल हुँदा एउटा राजबल्लभ थिएँ, श्रीमान भइसकेपछि अर्को भएँ, अहिले पिता भइसकेपछि अर्को भएँ। त्यही भएर कलाकारले पनि त्यो अनुभव सँगसँगै चाहिँ विभिन्न हामीले त्यो पात्रहरूमा खोज्ने हो। जस्तै अब पूजा सार्कीमा चाहिँ हाम्रै प्रदीपको हेर्नु होइन, प्रकाशमा हेर्नु, त्यो चाहिँ लेयर उक्काउ।
चाहिँ एकदम अर्कै खालको फिल। मलाई टिभीमा देख्दा र बाहिर भेट्दा कस्तो लाग्यो भनेर सोध्छु होइन। दाइको पनि त्यस्तै भयो होला, टिभीतिर फिल्मतिर देख्दै गर्दाखेरि र बाहिर देख्दाखेरि इन पर्सन चाहिँ हामीले सोचेको भन्दा एकदमै, सोचेको भन्दा मैले सोचेको भन्दा पर्टिकुलरली अब बाहिर बसेको फिल्मसँग त्यति धेरै मन न जे गर्न पनि तयार मान्छे होइन, मोरलेस म जस्तै खालको होइन। अनि यो चिजहरूलाई एकदमै धेरै अप्रिसिएट गर्नुहुन्छ अनि मोरलेस सिमिलर ठाउँ जस्तो लाग्छ फिल्मलाई लिएर।
मलाई पनि प्रदीप चिन्दै जाँदाखेरि म जस्तो पनि लागेको है। फेरि अब जस्ट because प्रदीपले भनेर भने होइन कि, तर यिनीहरू पनि जुनियर हो, तर चाहिँ दयाको बिपी गर्दै जान्छौँ, सफल हुन्छौँ।
हेलो।
एउटा कविता सङ्ग्रह विमोचन पनि गर्दैछु। कविता सङ्ग्रह चाहिँ मेरो छोरीलाई समर्पित विमोचन उतै कार्यक्रम राखेको थिएँ मैले, तर यता आइसकेपछि चाहिँ यो माटो, यो सुगन्ध, यो उपस्थिति, यो माहौल, तपाईँहरूको माया स्नेहमा चाहिँ त्यो चिज पनि मैले लन्च गर्न पाउँदाखेरि छुट्टै अनुभव। अहिले भन्दा पनि गुजबम्स आइरहेको छ मलाई होइन, त्यही भएर पनि म
होइन, त्यो दाई कम्प्लिटली यो फिल्मको प्रिमियर र यो हल भिजिट अनि यो दर्शकहरूसँग साक्षात्कार किन दाईको वर्षमा त्यो हलमा गएर नभेटेको, त्यही भएर हाम्रो दाईले यसपालिको 12 देखि 20 जुनमा चाहिँ।
म पनि उत्साहित छु। र फेरि एकचोटि हामी भेट्दैछौँ। त्यो लामो ग्यापलाई चाहिँ इरेज गर्दैछौँ कम्युनिकेसन।
क्यामेराको फ्ल्यास हानेर छिटोमै झन् तपाईँले लाइट ल्याउनु भएछ, सबलाई काम लाग्यो।
यो त ए हजुरको सामान पनि त्यही छ फेरि। होइन, मैले त यहाँ गाडी पनि ठाउँ।